यतिखेर म काठमाडौँको रानीपोखरीमा छु। रानीपोखरी अहिले पुनर्निर्माणको क्रममा छ। रानीपोखरी 2072 सालको भूकम्प पछाडि रानीपोखरीको पुनर्निर्माण गर्ने भनेर काठमाडौँ महानगरपालिकाले आधुनिक निर्माण सामग्री प्रयोग गरेर यसलाई बनाउन खोजेपछि सम्पदाविदहरूले विरोध गरेका थिए। त्यसपछि परम्परागत स्वरूपमै रानीपोखरी निर्माण गर्नुपर्छ भन्ने आवाज उठेपछि अहिले यसलाई परम्परागत स्वरूपमै पुनर्निर्माण गरिएको छ। तपाईँले यो देखिरहनु भएको छ, यो रानीपोखरीको पिँधको भाग हो। यहाँ चाहिँ कालो माटो, त्यस पछाडि इँटा बिछ्याउने काम भइरहेको छ। अहिले एकातिरको यो भागमा चाहिँ इँटा बिछ्याउने काम लगभग लगभग सकिन लागेको देखिन्छ भने योभन्दा उतापट्टिको पोखरीको भागमा पनि अहिले यो इँटा बिछ्याउने काम भइरहेको छ भने यो पर्खाल लगाउने काम पनि धमाधम भइरहेको छ। अहिले चाहिँ रानीपोखरी पूर्ण रूपमा चाहिँ परम्परागत निर्माण सामग्रीबाट बनाउने काम भइरहेको छ। यहाँ सिमेन्ट पनि प्रयोग गरिएको छैन। त्यसपछि आधुनिक फलामका सामग्रीहरू पनि प्रयोग गरिएको छ। नितान्त परम्परागत ढङ्गले चाहिँ यो रानीपोखरी पुनर्निर्माणको काम चाहिँ यहाँ भइरहेको देख्न सकिन्छ। यो रानीपोखरी चाहिँ कसरी पुनर्निर्माण भइरहेको छ म तपाईँलाई थोरै देखाउन गइरहेको छु।
चुना सुर्की बालुवा तिन थरी।
यसमा ए यो त हेर्दाखेरि चाहिँ सिमेन्ट जस्तै देख्दो रहेछ।
हजुर, यो सिमेन्ट भन्दा पनि बलियो हुन्छ भोलि पर्सि।
ए सिमेन्टभन्दा बलियो हुन्छ।
हजुर, चुना बालुवा सुर्की इँटाको धुलो तिन थरी मिक्स गरेर यो राखेको।
हजुर। ए ए यो चाहिँ बलियो हुन अलिक टाइम लाग्छ।
हजुर, अलिकति टाइम लाग्छ यो बिस्तारै बिस्तारै सेर जान्छ, यो टाइम लाग्छ।
ए यो कति समय लाग्ला अब यो पुरा हुनलाई?
खै हजुर, मैले त भन्नु सक्दिनँ हजुर। अब
उतापट्टिको भाग पुरै बाँकी छैन?
बाँकी छ पुरा होइन, यो पोखरीको त आधी आयो। अब सक्ला नि अब 2-4 महिनापछि।
2-4 महिना लाग्ला।
हजुर,
तपाईँले चाहिँ के गर्नुहुन्छ यहाँ?
मैले यो ढलान गर्ने र यो पुलको हेर्छु।
उता माथि पुलको ए पुल पनि सकिन लागेको जस्तो रहेछ नि।
हजुर हजुर, पुलमा अब भुट्टो राख्नु मात्रै बाँकी छ।
ए
अब बेसी त नभएर अब भट्टमै छैन। अझ 2-4 दिन लाग्छ अरे, अब काम नभएर त्यत्तिकै
ए यो मन्दिर चाहिँ बनाउन थालेको छैन?
खै मन्दिरको ड्रेस बनाउनु सक्यो, अब मन्दिर बनाउने त्यही इँटा नभएर
ए
अब माघको पहिलो हप्ता आउँछ भन्छ। खै अब भर्खर पुसको आज 16 गते भयो, अब के भन्छ।
गाडी छ क्या, हुने त केही होइन।
ए ए ए यहाँ भर्खरै हालिरहनु भएको रहेछ। ए यो चाहिँ सुर्की चुना इँटाको धुलो मिक्स गरेर हालिरहनु भएको छ।
सुर्की भनेको इँटाको धुलो हो।
ए हजुर हजुर हजुर।
त्यो चुना, गिटी, बालुवा सबै।
ए यसमा चाहिँ के मिक्सिङ भइरह?
हजुर।
ए
मिक्सरबाट कालो भइरहेको छ। चुना हालिन्छ 5 अलग्ग लाएर तपाईँलाई।
ए यसमा चाहिँ यो चुना हो। ए चुना बालुवा त्यस
चुना, बालुवा, सुर्की,
सुर्की अनि यो गिट्टी।
गिटी,
ए यो चाहिँ मिक्स गरेपछि यो सिमेन्ट जस्तै बलियो हुन्छ।
सिमेन्ट जस्तो बलियो हुन्छ। सिमेन्टको भन्दा पनि अलिक बलियो नै हुन्छ।
ए।